छोराको च्यानललाई सबैजनाले सब्सक्राइब गर्न पर्यो।
सब्सक्राइब भन्नु त।
Subscribe।
Hello everyone, welcome back to another video. It's me Suraj. सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। ओभर के ओभर ओभर गर्मी छ आज चाहिँ, आम्मामा लास्टै गर्मी त कुरै नगर्नुहोस्। तर तलपट्टि हाम्रो तल घर छ नि, तलपट्टि एकदमै गर्मी हुन्छ क्या, लास्टै गर्मी हुन्छ त्यहाँ, त्यति साह्रो हावा चल्दैन नि त गहिरामा भएर चाहिँ। अनि त्यसपछि यता हाम्रो माथि घर छ नि त, पुरानो घर, यता यस्तो हावा चल्छ अनि त्यो कुरै नगर्नुहोस्, बब्बाल खालको हावा चल्छ क्या, किनकि यता पुरै जङ्गल छ नि त, यस्तो माथि हाई छ नि त। हाम्रो मकै यत्रो भइसक्यो क्या, यत्रो मकै भइसक्यो। यता मम्मी हुनुहुन्छ। हेलो मम्मी, हेलो भनिदिनु न।
हेलो,
छोराको च्यानललाई सब्सक्राइब गर्नु पर्यो भन्नु।
छोराको च्यानललाई सब्सक्राइब गर्न पर्यो।
सब्सक्राइब कहाँ?
सब्सक्राइब।
सब्सक्राइब भन्नु न।
सब्सक्राइब। सब्सक्राइब गर्नु।
छोराको च्यानललाई सबैजना सब्सक्राइब गर्नु पर्यो भन्नु न।
छोराको च्यानललाई सबैजनाले सब्सक्राइब गर्न पर्यो।
सब्सक्राइब भन्नु त।
सब्सक्राइब।
सब्सक्राइब भन्नु न।
सब्सक्राइब।
भयो तपाईँले भोलिसम्म पनि भन्नु न। अय्या तैँले भन्दा सब्सक्राइब भन्दा खै खै चिचारो भन्दा भन्दा
सब्सक्राइब। सब्सक्राइब। सब्सक्राइब।
हेर्नु न कस्तो दामी फुल फुलेछ, यस्तो छ।
मम्मीले के
धुँदै हुनुहुन्छ, काम गरेको गरे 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 एकछिन बस्नु नकेर आम्मामामा त्यो छोरी भयो कि आएर कामै छैन, छोरी भयो कि फेरि
मैले त काम नगर्ने मान्छेलाई सहजै मान्दिनँ।
मैले के गर्ने
सर मान्दिनँ, त्यस्तो नभन्नुहोस् क्यारे।
म त काम गरेको गरे गरे गरे।
तपाईँले पो काम गरे गरे गर्नुहुन्छ। ए छोरी आएपछि त्यसले म घरमा आएपछि त्यसो सघाउने मम्मीलाई हुन्छ नि छैन।
गरेको गरे त छु नि अहिलेसम्म।
पहिला पहिला त हुन्थ्यो कि होइन, यिनीहरू घरमा हुँदा कस्तो र बिहा गरेर जालन र आनन्द हुन्थ्यो भन्ने हुन्थ्यो। आजकल त आएर काम गर्दै हुन्थ्यो भन्ने टाइपको हुन्छ क्या, त्यस्तो हुँदो रहेछ। आफ्नो घरमा काम गर्न छोरो अर्का घरमा गएर काम गरिदिन्छ के 18 वर्ष बिहा गर्छन् कस्तो साइको केटीले चाहिँ।
आफूले अब छोरी मान्छे त अब गइहाल्छ नि, बुहारी ल्याउने बुहारी ल्याउने नि, बिहा गर्ने नि, बुहारी ल्याउने नि घर।
बुहारी चाहिँ तिम्रो अब भएको गयो के अब त काम गर्ने।
त्यही त जान्नु नि, अब तिमीहरूको पालो अब ल्याउ।
अब मम्मीले छोरी पाएर पनि सुखाइ पाउनु होइन, छोरीले त झन् काममा सघाउने यताउति हुन्छ नि घरमा त। मम्मीले भने त्यो छोरी त्यो काममा सघाउँछन् यताउति भनेर छोरी पाउने, छोरी भएको त्यो अब उमेर नपुग्दै टाप, अब त्यो के भन्ने, त्यही भएर छोरी पाउनु हुँदो रहेछ जिन्दगी होइन त। हो त साँच्चै त हो। अब छोरी अब खासमा अब आमा बाले छोरी भनेपछि त्यो छोरी
जन्मदिनै हुन्न,
मम्मी कसरी रुन्छ त?
आमा बाले छोरी भनेपछि त अब छोरीले काम गर्छन् यताउति, घरमा सघाउँछन् यताउति होइन, सघाउँछन् यताउति भनेर छोरी पाए हुन्छन्।
जन्मदिनै हुन्न छोरीलाई त फेरि।
बुहारी ल्याइदियो।
तर अब त्यो अब काम गर्छन् कि भन्ने उमेरमा टाप हानिदिन्छ नि त। अनि छोरी पाउने त्यो यताउति त्यो नगरे हुन्छ, बरु छोरा पारे बरु बुहारी सुहारी ल्याउँछन् भन्ने आश हुन्छ।
खै त फेरि
हामीले बाँदर साँदर हेरेर एकछिन गफ गफ गरेर रमाइलो भयो होइन। यहाँ माथि आउँदा छुट्टै रमाइलो हुन्छ कि। यो चाहिँ हाम्रो पुरानो घर हो होइन, मस्त भयो छोडेको चाहिँ। अहिले चाहिँ उहाँ तल हो कि हामी सरेको चाहिँ। हेर्नु न कस्तो राम्रो भयो नि क्या मकै चाहिँ। 1 2 3 गो। दौडिनै सक्दैन यो त, दौडेको अझै दौडे, अझ दौडे, अझ दौडे, सक्दिनँ यो त दौडिने। ओए अलि हिँड्ने पनि जित्छ मैले त। दौडिन सक्ने रहेछ यो त।
एक किलोको बारी बुढाइदिएछ नि।
आधी किलोको त यो छ। कोचिलो घर पुग्ने है। अब कस्तो दौड, अब सक्दिनँ यो दौडिनु, अब त झन् सक्दै सक्दिनँ, सक्दिनँ त दौडिन सक्दिनँ, दौडेर ल
नमस्ते।
सक्दिनँ यो दौडिन। दाढी दुख्यो, त्यस्तै ढङ्गै छैन तेरो नि। त्यो चाहिँ हाम्रो अर्ग्यानिक के भन्छ के अरे फ्यापर होइन, अर्ग्यानिक फापर हो होइन, यो फापरको हामीले अब बवाल खालको त्यो पकौडा बनाउनेवाला छौँ गाउँघरको अर्ग्यानिक फापरको है। तर यो तितो हुने फापर होइन कि, यो सेतो हुने मिठो हुने खालको फापर हो क्या। अनि त्यसपछि यता आजको हाम्रो बङ्गुरको मासु रहेछ क्या, आम्मामा मेरो फेभरेट। अझ यो बोसो त आम्मामा त कुरै नगर्नुहोस्। वाह, आज बवाल मजा आउनुवाला छ। टक्क लाएर है यसलाई बेलुकी खानुपर्ने हुन्छ। आज चाहिँ हामीले अब टक्क लाएर पकौडा बनाउनु पर्ने हुन्छ नास्ताको लागि चाहिँ होइन। म तपाईँलाई गाउँको अर्ग्यानिक बवाल खालको पकौडा बनाउन सिकाउँछु ल साथीहरू। गपी लिने अनि त्यसपछि प्याज लिने, अलिकति टक्क लाएर अलिकति प्याज मिसाएको मैले चाहिँ। अब टक्कै यो माथि हामीले टक्क लाएर नुन छर्किनु पर्ने हुन्छ।
धनियाँ
धनियाँ हालिस्, टक्क लाएर नुन छर्किने होइन। यो नुन छर्क्यो भने चाहिँ टक्क लाएर। ओइ धोइ कस्तो अहिले यो गपी? हँ, टक्क लाएर नुन हालेर मजाले यसलाई मिक्स गर्ने होइन। हाल बेसार हाल्नुपर्ने हुन्छ। भ धेरै नहाल्कौ, तितो हुन्छ अहिले। यो चाहिँ खुर्सानी र मसला हो। ल अजिनोमोटो थोरै, ल थोरै ज्वानो हाल्नुपर्ने हुन्छ, अझै हाल। ल अब यसलाई मजाले मोल्ने। र यो फापारको थोरै हाल, थोरै त भयो, धेरै नहाल। फापारको पिठो हाम्रो फापारको, आज फापारको हो है खासमा चाहिँ त्यो पकौडा। खै करेकै होइन। ल आमामा कत्रो बढी भएको त नि यो त पकौडा। ल अब सानो सानो हाल्नुपर्छ, धेरै ठुल्ठुलो भयो पकौडा। कस्तो भयो? हो, धेरै बेसार हाल्छस् कि तैँले?
नै ठिकै भयो।
मिठो भयो नि, नुन लागेन अलिकति होइन, दामी मिठो भयो यार। पकौडा रेडी। त्यति उता मजाले फ्राई गर्दैछु होइन। फापरको हो नि त यो, त्यो भएर अर्कै हुन्छ है कलर चाहिँ होइन। कस्तो मिठो भयो त होइन, अलि मस्त बेर पका। दामी भयो। यो फापर एकदमै भिटामिन हुन्छ होला क्या, दामी भयो, दामी आज पकाउनु भयो। जोन आउँछु भन्दै थियो, कहाँ गएको? मौसम हरिप गरेर आएको, पानी आउला जस्तो गरेर आएको, गडङ गुडुङ होइन। आज ठुलै पानी आउँछ जस्तो लागेको हेर्नु न, कालो बादल छ कि मौसम बब्बाल होइन। तेरे नैनो के धागे से खै खै यहाँ आयो त, आम्मामा ह्यान्डसम भएस् त वाउ। खै पछाडि फर्क्यो त, भर्खर काटेर रहेछ रमाइ रमाला हेर त, कस्तो नाक हेर्न कस्तो हेर त।
चल।
कहाँ गायब भयो त छ त यत्रो दिन? हँ के कहाँ गायब भयो त्यसो?
खै तँले त ए जाल हेरौँ न, फोन गरेर बोलाएको छु, जाल हेरौँ न।
हेर्न हजुर, चाहिने त्यो
ए यस्तरी हो क्या, यस्तरी हो क्या, आउन भनिहास् मलाई।
यस्ता नफाल गटी जान्छ,
यस्तो गरेर फाल्छन् नि, ढाकिदिउँ।
नढाक त्यतिन्छ, यस्ता फाल्नु हुन्न। बवाल तरिकाले हन्टिङ जानेवाला छु नि त अब फेरि म। टाढा पानी आउला आउला जस्तो गरिरहेको थियो, तर यतातिर पानी आएन क्या। ओइ पानी पर्छ क्या फेरि। तैत कस्तो गरे हो आजको मौसम यार, हरिप ठुलो हावा चलेको थियो, पुरै फुल झार्दैछ हौ, कस्तो साइको रहेछ। त्यसो एकछिनपछि बवालै पानी आउँछ जस्तो लागिरहेछ होइन। यता यता उता उता हेर्नु न, यस्तो मधुरो देखियो नि, उताबाट डेन्जर पानी आयो क्या, तर उताबाट आएको पानी चाहिँ यता आउँदैन क्या। यताबाट आएको पानी चाहिँ आउँछ, यताबाट आएको चाहिँ पानी आउँदैन, उताबाट आएको पानी नै आउँछ यार, तर यताबाट आएको पानी चाहिँ आउँदैन क्या। बेनी बजार दाल हो, मासु पनि पकाउने हो आज। फेरि बङ्गुरको मासु पाक्नेवाला छ नि त फेरि, खत्रै तरिकाले है, बवाल तरिकाले पकाइ है। कहिले जानेछ घर
भोलि छोड्न जाने,
भोलि?
छोड्न जाने नि।
कस्तो छोड्न जाँदैछौ फेरि?
के
बस्लिस् क्या 2-4 दिन त।
हो, जान्छु जान्छु।
हँ यहाँ कस्तो सजिलो भइरह, मम्मीलाई पनि सजिलो भइरह काम गर्नु टक्क यता
भाउजूले नि के भाउजू
कस्तो भाउजू भाउजू गर्छ अहिले त जहिले नि।
खालि
2-4 दिन कति दिनपछि आए, त्यही पनि यसो 5-6 दिन बसेर यसो कामसाम गराउ सघाउने यताउति। अब पहिला पहिला काम सघाउँथेँ नि सब, बिहा गरेपछि कोसिन्छ अब के गर्ने, बिहा गरेपछि भए पनि काम सघाउन त पहिला पहिला अब काम घरमा काम सघाउने उमेरमा फत्त गइस्, अर्का कहाँ गएर काम गरिस्, अब कस्तो हुने रहेछ देखिस् सानैमा बिहे गर्दा। त्यही भएर सानामा बिहा गर्ने काम चाहिँ नगर्नु होला कसैले पनि, लास्टै गाह्रो हुन्छ। अब बा आमाले होइन साँच्चै हो क्या, बा आमाले कति धेरै मिहिनेत गरेर पढाएको हुन्छन्, हुर्काएको हुन्छन्, हामीलाई सघाउलान् यताउति, हामीलाई सहज होला भनेर कति धेरै पढाएको हुन्छन्, हुर्काएको हुन्छन्, बल्ल बल्ल ठुलो बनाएको हुन्छन्। अब काम गर्लान्, अब काम सघाउलान्, अब त सजिलो होला भन्ने बेला फ्याट्टै पहिला जान्छन् क्या हो। अनि त्यसपछि हेरेको हुन त यो दिउँसोदेखि मैले यस्तो भनिरहेको होइन, किनकि भयो देखिरहेको नि त कसै कसै कसैको, त्यही भएर भनिरहेको क्या। त्यही भएर तपाईँहरू त्यस्तो कुरामा चाहिँ नफस्नु होला, किनकि त्यो बिहे गर्ने उमेर पनि आउँछ होइन, काम गर्ने उमेरमा काम गर्नुपर्छ, पढ्ने उमेरमा पढ्नुपर्छ मजाले। बिहे गर्ने टाइम पनि आउँछ, समय पनि आउँछ, हरेक कुराको समय हुन्छ होइन। त्यही भएर नआत्तिनु होला, कृपया पछि पछुताउन भन्दा नआत्तिनु होला, त्यही भन्छु म चाहिँ। त्यही भएर मैले चाहिँ बिहे चाहिँ गरेन, गर्नेमा त म उहिले गर्थेँ, तर केटा मान्छेले गरे केही फरक पर्दैन, केटी मान्छेले मेन गरी उमेर भएपछि पछि बल्ल बा आमाले यताउति ल बिहे गर्ने उमेर भयो भयो भनेपछि बल्ल हो क्या बिहे गर्ने। आमामामा त्यो कुरै नगरौँ, त्यो कुरा गरेर साथ देखेन होइन, त्यही हो कुरा चाहिँ। अनि छिटोभन्दा छिटो 50K guys, let's go everyone, 50K एक महिनाभित्र जसरी पनि 50K पुऱ्याउनु पर्ने हुन्छ, किनकि त्यो मेरो 50% पुरा हुन्छ मेरो त्यो जर्नीको होइन, मेरो लाइफको मेरो एउटा सपनाको एउटा ड्रिम छ नि त 1 लाख सब्सक्राइब पुऱ्याउने होइन। 50,000 त अब लगभग लगभग पुग्नै आँटिसक्यो, त्यसपछि अझै 50,000 पुऱ्याउन त तपाईँले यस्तो साथ सपोर्ट दिनुभयो भने त्यो धेरै टाइम लाग्छ जस्तो चाहिँ लाग्दैन है मलाई। त्यही भएर सबैजना मिलेर माया देखाइदिनु होला, साथ सपोर्ट दिनु होला, त्यही हो। सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला कृपया, त्यही नै हो मेन मेरो लागि ठुलो कुरा भनेको सब्सक्राइब हो। त्यही भएर सबैजना सब्सक्राइब गर्नु होला, लाइभलाई के भन्छ भिडियोलाई यताउति सेयर गर्नु होला यताउति होइन। त्यही हो, अबदेखि चाहिँ बवाल बवाल कन्टेन्ट ल्याउने प्रयास चाहिँ गरिरहन्छु, जारी रहन्छ, किनकि अब त्यस्तै त्यस्तै भइरह मौसम, अब सिचुएसन अब त्यस्तै हो।
के भन्नुभयो?
कसले हो? मलाई हो?
होइन के मलाई यो
सोफिया खतम खै के हो। अनि त्यसपछि त्यही हो, अब सिजन आउँदैछ, बवाल गर्ने सिजन आउँदैछ। अब त्यो हरेक कुराको भनेको थिएँ नि त मैले, टाइम आउँछ, हरेक कुराको सिजन आउँछ, हरेक कुराको समय हुन्छ भनेर। त्यही भएर चाहिँ अब समय आउँदैछ, बवाल गर्ने समय आउँदैछ। अब मौसम नै त्यस्तै हुँदैछ, किनकि अब आम्मामा त्यो बर्खाको सिजन यस्तो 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 मजा लाग्छ नि मलाई होइन। हेर्नु न कस्तो हरियाली छ क्या, हाम्रो माथिबाट कस्तो दामी देखिन्छ, यस्तो छ क्या, टक्क बवाल छ क्या। यहाँबाट यस्तो हावा लाउँछ, उताबाट यस्तो दामी खालको हावा आउँछ होइन, सर बस्ने त गाउँमा हो कि गाउँमा। आम्मामा त्यो बुटोल काठमाडौँ आम्मामा के साह्रो होला, त्यो गुम्सेर बस्नु भएन त अनि, त्यो उसान्ने उसान्ने जस्तो महसुस भएन त अनि। एसी पनि त कस्तो कस्तो त्यो अर्कै किसिमको हावा पनि तातो हावा, आम्मामामामामा। यहाँ हेर्नु त हावा लगाउनै पर्दैन, एसी लगाउनै पर्दैन, यस्तो फेरि नेचुरल होइन, त्यो रुखबाट बुटै बुट्टाबाट जङ्गलबाट त्यो रुखहरूबाट उत्पादन भएको हावा, आम्मामा त्यो नेचुरल होइन त। यस्तो छोरी छोरी कहाँ सहरतिर त। त्यही नै हो। अनि सबैजना मिलेर सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला। अनि भोलिदेखि चाहिँ झन् बवाल बवाल कन्टेन्ट ल्याउने प्रयास गर्छु, किनकि त्यो साथीहरू छैनन् गाउँमा चाहिँ होइन, साथीहरू बाहिर बाहिर गएछन् क्या, सन्दीप पनि छैन, कता कता गएछ, जोन अघि भर्खर देखेको थिएँ त्यो कता कता जान्छ, त्यो यो साथीहरू 2-4 दिनभरि पस्सिन्छन् होइन, 2-4 दिनभरि लास्टै गर्न खोज्छन्, त्यसपछि फेरि सेलाउँछन् क्या। त्यस्तो गर्नु चाहिँ भएन है साथीहरू, त्यस्तो गरियो भने चाहिँ कहिले पनि उँभो लाग्दैन होइन। त्यही भएर चाहिँ कन्टिन्यू गर्नुहोस्, जे कुरा गर्दै हुनुहुन्छ कन्टिन्यू गर्नुहोस् एकदमै होइन, मिहिनेत गर्नुहोस्। नेपालमै के अब कस्तो हुन्छ भने मान्छेहरू हुन्छन् क्या होइन, नेपालमा पसिना बगाउनै खोज्दैन होइन, अर्काको ठाउँमा गयो भने चाहिँ त्यो अब त्यो घटिपछि त्यो मरेला भन्नु पनि छैन, आमामा पसिना बगाई बगाई पसिना घोडामा खाला लै लै त्यसरी काम गर्छन् क्या बाहिर गएपछि आमामामा। त्यस्तो गरेर नेपालमा त्यो घोडामा खाला लै लै त्यो पसिना बगाई बगाई काम गर्नुहोस् त ल, कतिको हुँदो रहेछ, फल पाइन्छ कि पाइन्न अनि थाहा हुन्छ क्या। नेपालमा कसैले पसिना बगाउनु खोज्दैन होइन, बाहिर ठाउँमा गएपछि सबैले त्यो आमामा हुन त अरू अर्काले देख्दैन, छिमेकीले देख्दैन यताउति भनेर हो कि के हो कसो हो, पुरै घोटी पिसी गर्छन्, कसममा पसिना बगाएको हुन्छन्, तर नेपालमा गर्न खोज्दैनन् कि। यही समस्या हो कि नेपालीहरूको समस्या यही हो कि नेपालमा गर्नै नखोज्ने होइन, बाहिर भने गुदुम गर्ने अर्काको ठाउँमा भने त्यस्तो छ क्या। त्यही भएर त्यस्तो गर्ने काम चाहिँ नगर्नु। सकेसम्म चाहिँ नेपालमै केही गरौँ भन्ने चाहिँ एउटा ड्रिम हो, एउटा सपना छ होइन। नेपालमा सकेसम्म केही गरौँ न त, हुँदो रहेछ कि भनेर हामी चाहिँ यसरी मिहिनेत गरिरहेछौँ। त्यही भएर यसरी मिहिनेत गरेको मान्छेलाई सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँले जसरी पनि सपोर्ट टक्क लाएर गरिहाल्नु पर्ने हुन्छ होइन। त्यही हो साथीहरू, thank you for watching this video. आजको भिडियो टुङ्गाइन्छु। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon. भोलि चाहिँ फिस हन्टिङ जान्छु होला है। So guys, thank you for watching this video भन्दै आजको भिडियो यतै टुङ्गे जस्तो भयो। जय नेपाल, मिस you all.